नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। मसँग यति बेला हुनुहुन्छ पाँचौँ एनसेल टाइगर कप भलिबल प्रतियोगिता गण्डकी प्रदेश भलिबल टिमका प्रशिक्षक रमेश केसी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सर।
रमेशजी, कस्तो छ हाम्रो टिमको योपालिको तयारी र गत वर्ष यहाँहरू उपविजेता हुनुहुन्थ्यो र अहिले विजेता बन्ने लक्ष्यको साथ आजबाट सुरु भएको प्रतियोगितामा तपाईँहरू यहाँ हुनुहुन्छ, यो तयारी कसरी गर्नुभएको छ?
हाम्रो तयारी राम्रो नै छ भन्नुपर्छ। विदेशी खेलाडीहरू हिजो साँझ मात्रै एकजना खेलाडी आउनु हो अफ्रिकाबाट र अस्ति एकजना खेलाडी अफ्रिकाबाट आइसक्नु भएको हुनाले हामीले छोटो सेटिङ पनि हिजो गऱ्यौँ। आज हाम्रो गेम नभएको हुनाले सम्भवतः समय रहेसम्म हामीले तयारी गर्ने, टिम सेट गर्ने हाम्रो तयारी छ र समग्रमा टिम राम्रो छ र हामी उपाधि जित्छौँ भन्ने हामीले आशा गरेका छौँ।
जस्तो कि तपाईँहरू एकजना भारतीय खेलाडी र दुईजना अफ्रिकी खेलाडीहरू तपाईँको टिममा हुनुहुन्छ, साथमा तपाईँको टिमको कम्बिनेसन चाहिँ कस्तो छ?
हजुर, कम्बिनेसन सेटर उनीहरूको विदेशी खेलाडीको नै भएको कारणले गर्दा सेटिङ जहाँसम्म मिल्छ होला, मिलाउने हामी कोसिसमा छौँ।
जस्तो तपाईँले योपालि सन्जु विक्रम शाहलाई टिममा कमब्याक गराउनु भएको छ र सम्भवतः यो ग्राउन्डमा धेरै लामो समयपछि उहाँ चाहिँ यो मैदानमा उत्रिँदै हुनुहुन्छ, उहाँको खेल तपाईँले कसरी हेर्नु भएको छ र यो प्रतियोगितामा उहाँको प्रदर्शन चाहिँ कस्तो रहनेछ?
हजुर, भाइ पूर्व अन्तर्राष्ट्रिय खेलाडी मुफसलको भलिबल प्रतियोगिताहरूमा निकै नै उत्कृष्ट खेल प्रदर्शन गर्दै आउनुभएको खेलाडी सन्जु विक्रम शाह भाइको खेल पक्कै पनि यो प्रतियोगितामा पनि राम्रै रहनेछ। सन्जु भाइ लगायत हाम्रो टिममा राम्रो राम्रो खेलाडीहरू हुनुहुन्छ। हिमाल सुनारी नाम निकै नै मुफसलमा नाम चलेको खेलाडीहरू हुनुहुन्छ र विदेशी खेलाडीहरू पनि राम्रो नै भएको कारणले टिम समग्रमा हाम्रो राम्रो होला।
गत वर्ष उपविजेता हुनुहुन्थ्यो र यो वर्ष चाहिँ अब विजेता बन्ने लक्ष्य तपाईँहरूको त्यस्तो खालको तपाईँले मेकानिजम चाहिँ के तयार गर्नुपर्छ, स्ट्राटेजी के छ तपाईँहरूको?
स्ट्राटेजी भन्दा पनि हाम्रो त्यही अनुसारको तयारी छ। अब हेरौँ, गेम हो, हामीले उपाधि चुम्ने नै लक्ष्य लिएका छौँ। अब गेम हो, गेम खेलिसकेपछि थाहा होला।
तमाम पोखरेली दर्शक लगायत गण्डकी प्रदेशले जितोस् भन्ने चाहिँ चाहना हुन्छ र त्यो चाहनामा चाहिँ तपाईँ पटक पटक पनि खरो पनि उत्रिनु भएको छ प्रशिक्षकको हिसाबले।
हजुर
र अहिलेको दुईजना जुन अफ्रिकी खेलाडीहरू छ ती अफ्रिकी खेलाडीको प्रदर्शन चाहिँ कस्तो होला भन्ने ठान्नुहुन्छ?
हजुर, हामीले उनीहरूको उहाँको गेम हेर्दा निकै नै राम्रो उत्कृष्ट मानेर नै उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू इन्डोरमा खेलेको कारणले आउटडोरमा खेल्न समस्या हो कि भन्ने अलिकति हामीलाई दुविधा छ। उहाँहरूको खेल राम्रो नै रहला हामीले आशा गरेका छौँ। उहाँहरूको उत्कृष्ट प्रदर्शनले हामी गण्डकी प्रदेश टिमले उपाधि चुम्नेछौँ भन्ने।
जस्तो तमाम दर्शकहरू पोखरा स्पोर्ट्स जो बसेर हेर्नुहुन्छ र पोखरा स्पोर्ट्स मार्फत गण्डकी प्रदेशको गेम भइरहेको बेलामा आउनको लागि तपाईँको भनाइ के छ, तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
गण्डकी प्रदेशको दर्शकहरू त हाम्रो भगवान हुनुहुन्छ। जहिले पनि गण्डकी प्रदेशको दर्शकहरूले हामीलाई माया, साथ, सपोर्ट, हौसला प्रदान गर्नुहुन्छ। आर्थिक, नैतिक, भौतिक रूपमा पनि हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ। उहाँहरूको कारणले नै आज हामी यहाँ छौँ। दर्शकहरूलाई हाम्रै आँगन, गण्डकी प्रदेशको आँगन पोखराको रङ्गशालामा यी माघ 12 देखि 19 गतेसम्म सञ्चालित यो गेममा प्रत्यक्ष लाइभ ग्राउन्डमै आएर गण्डकी टिमलाई साथ, सपोर्ट, माया, हौसला गरिदिनु हुन एकदमै अनुरोध गर्छु।
धन्यवाद रमेशजी, तपाईँ हामीसँग जोडिनुभयो र यहाँलाई हार्दिक शुभकामना पनि।
हस्, धन्यवाद।